नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, स्थानीय तहको दोस्रो चरणको निर्वाचन आउन अब धेरै दिन बाँकी छैन। निर्वाचनको 10 दिन अघि आइतबार निर्वाचन हुने स्थानीय तहहरूमा उम्मेद्वारको मनोनयन दर्ता पनि उत्साहपूर्ण रूपमा सम्पन्न भइसकेको छ। निर्वाचन हुन बाँकी रहेका मध्ये प्रदेश नम्बर 2 बाहेक 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा हुने निर्वाचनमा होमिएको छ देश यति बेला। एकातिर प्रदेश नम्बर 2 को अन्यल कायमै रहे पनि निर्वाचन प्रक्रिया औपचारिक रूपमा सुरु हुँदा उम्मेद्वार तथा मतदाता उत्साही देखिएका छन्।
स्थानीय तहको दोस्रो चरण निर्वाचनका लागि उल्लासपूर्वक उम्मेदवारी दर्ता भएसँगै चुनावी सरगर्मी बढेको छ। बाजा गाजा सहित पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकको लावा लस्कर सहित निर्वाचन अधिकृतको कार्यालय पुगेका उम्मेद्वार यतिबेला जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। 20 वर्षदेखि जनप्रतिनिधि विहीन स्थानीय सरकार आफ्नो पकडमा लिन ठूला साना दलसहित स्वतन्त्र उम्मेद्वारले यतिबेला प्रचार प्रसारलाई तीव्रता दिएका छन्। दोस्रो चरणमा प्रदेश नम्बर 1, 5 र 7 को 1 महानगर, 7 उपमहानगर, 111 नगर र 215 गाउँपालिकामा असार 14 गते निर्वाचन हुँदैछ। प्रदेश नम्बर 1 को 1 महानगर, 2 उपमहानगर, 46 नगर र 88 गाउँपालिका गरी 137 र प्रदेश नम्बर 5 को 4 उपमहानगर, 32 नगर र 73 गाउँपालिका गरी 109 तहमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 7 को 1 उपमहानगर, 33 नगर र 54 गाउँपालिका गरी 88 स्थानीय तहका मतदाताले पनि जनप्रतिनिधि चुन्दैछन्।
यसरी माहौल उत्साहित बन्दै गएको छ र 7 नम्बर प्रदेशका विभिन्न नगरपालिका र गाउँपालिकाहरू मतदाताहरू उत्साहित भएका छन्। नगरपालिकाहरूमा पनि मतदाताहरू हौसिएका छन् र अब निर्वाचनको केही दिन मात्रै बाँकी रहँदाखेरि एउटा उत्साह जागेको छ। सिंहदरबारका अधिकारहरू गाउँसम्म पुगेको यो खुसियालीमा सबै उत्साहित बनेका छन्। अब जनताको सरकार साँच्चीकै घर दैलोमा आएको महसुस र त्यस्तो खालको अपेक्षा आम मानिसहरूले गर्न थालेका छन्।
निर्वाचनले स्थानीय तहको प्रमुख, उपप्रमुख तथा प्रत्येक वडाका अध्यक्ष सहित 4 सदस्य निर्वाचित गर्नेछ। प्रमुख र उपप्रमुख मध्ये एक महिला वा वडामा एक दलित सहित 2 महिला सदस्यको उम्मेदवारी अनिवार्य गरिएको छ। 64,32,765 मतदाताले 4,581 मतदान स्थल र 8,364 केन्द्रबाट मताधिकार प्रयोग गरी 3वटा प्रदेशका 334 स्थानीय तहका लागि 15,038 प्रतिनिधि निर्वाचित गर्नेछन्। 2 नम्बर प्रदेशका 8 जिल्लामा भने असोज 2 गते निर्वाचन हुनेछ।
जति स्थानीय तहमा उम्मेदवारी दर्ता भएका छन्, एकाध बाहेक सबै ठाउँको अवस्था शान्तिपूर्ण मात्रै होइन, उत्साहजनक पनि छ। अर्कोतर्फ पहिलो चरणको राजनैतिक दलहरूबीच भएको चुनावी तालमेलका कारण दोस्रो चरणको निर्वाचनमा कहाँ कहाँ कस्तो खाले तालमेल भएका छन् भन्ने पनि आम चासोको विषय बनेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, दोस्रो चरणमा हुन गइरहेको स्थानीय तहको निर्वाचनमा केन्द्रित छौँ आज। 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा आगामी 14 गते निर्वाचन हुँदैछ। मनोनयन दर्ताको अघिल्लो दिनसम्म अन्यल रहे पनि अब भने निर्वाचन हुने पक्का पक्की जस्तो भएको छ। अनि उम्मेदवारी दर्तासँगै कहाँ कहाँ कसले बाजी मार्लान् भन्ने आकलन पनि सुरु भएको छ। यससँगै दलहरूबीच भएको चुनावी तालमेल पनि आम चासोको विषय बनेको छ।
स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि असार 4 मा मनोनयन सम्पन्न भएसँगै राजनैतिक दलबीच गजबको तालमेल देखिएको छ।
आफ्नो राजनैतिक सिद्धान्त र आदर्श जेसुकै भए पनि जितका लागि दलहरू तालमेल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। विराटनगर महानगरपालिकामा नेकपा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी केन्द्र र संघीय समाजवादी फोरमले तालमेल गरेका छन्, जहाँ कंग्रेस एक्लै चुनावी मैदानमा छ। एमाले र लोकतान्त्रिक फोरम गठबन्धनले विनोद ढकाललाई मेयर र सूची चौधरीलाई उपमेयरको उम्मेद्वार बनाएको छ। त्यस्तै माओवादी केन्द्रले उमेश यादवलाई मेयरको प्रतिस्पर्धी बनाउँदा नमिता नेउपाने उपमेयरकी उम्मेद्वार बनेकी छन्। नेपाली कंग्रेसका तर्फबाट भीम पराजुली प्रमुख र इन्दिरा कार्की उपप्रमुखका उम्मेद्वार बनेका छन्। विराटनगर महानगरपालिकाको प्रमुखमा 13 र उपप्रमुखमा 10 जनाको उम्मेदवारी परेको छ।
दलका नेताहरू एक अर्का बीच साटघाट बढाइरहेको अवस्था छ। खास गरेर नेकपा एमाले फोरम लोकतान्त्रिकसँग, सङ्घीय समाजवादी फोरमले माओवादी केन्द्रसँग सहकार्य गरेर चुनावी मैदानमा उत्रेका छन्। हुन त यी दुईटा शक्ति मिले तापनि काङ्ग्रेस र राप्रपाले एक्ला एक्लै उम्मेदवारी मैदानमा उत्रेका छन्। यद्यपि को कसले जित्ने हो भन्ने कुरा अहिलेसम्म यकिन भइसकेको छैन।
उता इटहरी उपमहानगरपालिकामा नेपाली कंग्रेसले रोहित प्रसाई, एमाले द्वारिकालाल चौधरी र माओवादी केन्द्रले वीरता किराँतीलाई प्रमुखको प्रतिस्पर्धी बनाएको छ। धरानमा कंग्रेसका तिलक राई, एमालेका तारा सुब्बा, माओवादी केन्द्रका ऐन्द्र बेगाबीच मुख्य प्रतिस्पर्धा हुने भएको छ।
धरानको विकास र समृद्धिको लागि मेरो उम्मेदवारी हुनेछ। धरानका सबै खाले राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक सबै खालको समस्या समाधान गर्नको निम्ति मेरो उम्मेदवारी छ।
विकासको लागि सम्पूर्ण नगरवासीहरूलाई मैले आफ्नो तर्फबाट चाहिँ विश्वास दिएर अगाडि बढ्नेछु। नगरपालिका नगरवासीहरूलाई सहकार्य गर्नेछु।
उम्मेदवारी साथ त्यसको साथसाथमा मेरो उम्मेदवारी भनेको धरानको विकास र समृद्धि हो। धरानको विकास र समृद्धि भनेको सबैभन्दा पहिला के हो भन्दाखेरि धरानलाई एउटा नमुना सहरको रूपमा विकास गर्ने।
त्यस्तै नेपालगञ्जमा कंग्रेसका डाक्टर सुरेश कुमार कनौडिया, एमालेका शमसुद्दिन सिद्दिकी र माओवादी केन्द्रका दामोदर आचार्य प्रमुखको उम्मेद्वार बनेका छन्। बुटवलमा कंग्रेस माओवादी बीच तालमेल भएको छ। कंग्रेसले खेलराज पाण्डेलाई प्रमुखको उम्मेद्वार बनाउँदा माओवादी केन्द्रका जगत पोखरेल उपप्रमुखको उम्मेद्वार बनेका छन्। त्यस्तै एमालेबाट शिवराज सुवेदीले प्रमुखमा मनोनयन दर्ता गराएका छन्। त्यसैगरी तुलसीपुरमा नेपाली कंग्रेसका गेहेन्द्र गिरी, एमालेका घनश्याम पाण्डे र माओवादी केन्द्रका सेसुराम भण्डारी प्रमुखको उम्मेद्वार बनेका छन्। घोराईमा कंग्रेसका भूप बहादुर डाँगी, एमालेका नरुलाल चौधरी र माओवादी केन्द्रका जीवन गौतम बीच प्रमुखका लागि प्रतिस्पर्धा हुने भएको छ। उता धनगढी उपमहानगरपालिकामा कंग्रेसले निप्र वड, एमाले दुर्गाप्रसाद जोशी र माओवादी केन्द्रले रामसमझ राणालाई प्रतिस्पर्धामा उतारेको छ। गोपाल हमालले धनगढीको प्रमुखका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। पहिलो चरणको स्थानीय तहको चुनावमा राप्रपासँगको तालमेल नफापेपछि महानगर र उपमहानगरमा एमाले राप्रपा बाहेकका सँग नै तालमेल सहित प्रतिस्पर्धामा छ। अनि विभिन्न गाउँपालिकामा पनि दलहरू बीच आआफ्नो अस्तित्व र जित सुनिश्चित गर्नका लागि फरक फरक तालमेल भएको छ।
धेरै पछि स्थानीय तहमा आफ्ना प्रतिनिधि छान्ने सुनिश्चित हुँदा नागरिकहरू उत्साही बनेका छन्। अर्कोतर्फ उनीहरूको उत्साह बढाउन सबै दलहरू आफ्नो ढङ्गले लागेका पनि छन्। तर एकाथरी समूहलाई निर्वाचनको चहल पहल मन परेको छैन। त्यही समूहको चित्त बुझाउन भन्दै सरकारले प्रदेश नम्बर 2 को निर्वाचन 3 महिना पर सारेको छ। कस्तो छ प्रदेश नम्बर 2 को स्थिति, त्यो देखाउँछु, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रदेश नम्बर 2 को अन्यल कायमै रहे पनि बाँकी ठाउँमा निर्वाचन प्रक्रिया सुरु भएको छ र केही अघिसम्म हामीले निर्धारित तालिका अनुसार मनोनयन दर्ता भएका स्थानीय तहहरूको दृश्य देखायौँ। राजपाको असन्तुष्टिका बावजुद अन्य प्रदेशमा निर्वाचनको माहौल बनिरहँदा तेस्रो चरणको लागि निर्वाचन सरेको प्रदेश नम्बर 2 को अवस्था कस्तो छ त? कस्तो लागिरहेको छ त्यहाँका नागरिकलाई? अब एकछिन प्रदेश नम्बर 2 तर्फ लागौँ।
सरकारले प्रदेश नम्बर 2 को निर्वाचनको मिति असौज 2 गतेका लागि सारे पनि राजपाको आक्रोश कायमै छ। निर्वाचनको कार्यक्रमलाई बिथोल्न भन्दै राजपा नेपालले आन्दोलनका कार्यक्रम नै घोषणा गरेको थियो। तर सरकारले राजपाको खास प्रभाव रहेको प्रदेश नम्बर 2 मा निर्वाचन सार्यो। सरकारले राजपाको सहमतिमै निर्वाचनको मिति सारिएको बताए पनि सरकारको दाबीलाई राजपाले नै खण्डन गरेको छ र आन्दोलनका कार्यक्रम यथावत रहेको बताएको छ। राजपा नेपालले निर्वाचन सार्ने आफ्नो माग नभएको भन्दै संविधान संशोधन र स्थानीय तहको संख्या नबढाएसम्म आन्दोलन नरोकिने बताएको छ। यस्तो अवस्थाका बीच दोस्रो चरणमा पनि निर्वाचन हुन नसकेको प्रदेश नम्बर 2 का नागरिक कस्तो अनुभूति गरिरहेका छन्, हामीले सोधेका थियौं उनीहरूलाई।
र उनीहरूको जो जायज माग छ त्यसलाई शान्तिपूर्ण तरिकाले सम्बोधन गरेर कुनै निकास निकाल्नु नि मेरो विचारमा राम्रो हुन्छ र चुनाव नभइकन कुनै पनि हालतमा न लोकतन्त्र सफल हुन्छ न गणतन्त्र सफल हुन्छ।
प्रदेश नम्बर 2 मा हाल निर्वाचन स्थगनको अवस्था र देशभरि स्थानीय निर्वाचन लामो अन्तराल पश्चात भइसकेको सन्दर्भमा नेपालको प्रदेश नम्बर 2 मा पनि स्थानीय निर्वाचन आवश्यक छ, यथाशीघ्र हुनुपर्दछ।
संस्थागतको लागि जुन किसिमबाट स्थानीय निकायको चुनावलाई अगाडि बढाइएको थियो, सबै जिल्लाहरूमा स्थानीय निकायको चुनाव हुँदै गर्दा वास्तवमा 2 नम्बर प्रदेशमा पनि मोर्चा र सरकार बीच सहमति भई चुनाव हुनुपर्थ्यो, तर त्यो आज हुन सकेको छैन। वास्तवमा यहाँका नागरिकहरूले जुन अन्य प्रदेशमा जनप्रतिनिधिहरू निर्वाचित भई एउटा संहितालाई संस्थागत गर्ने सन्दर्भमा यहाँका जनताहरू पनि जनप्रतिनिधिहरू चुन्नका लागि आतुर थिए।
अन्य क्षेत्रमा निर्वाचनको चहल पहल बढ्दै गर्दा प्रदेश नम्बर 2 मा भने अन्यल कायमै छ। केही दिनका लागि होइन, केही महिनाका लागि नै निर्वाचन पर धकेलिएपछि त्यस क्षेत्रका आम मतदातामा आशंका पनि छ र उनीहरूको चाहना भनेको निर्वाचन होस्, आफ्नो जनप्रतिनिधि चयन गर्न पाइयोस् र राजनैतिक स्थिरता रहन सकोस् भन्ने नै छ।
हुनुपर्छ तराईमा। चुनाव नभएर हाम्रो यति नै उ भइरहेछ, विकास हुँदैन। चुनाव त हुन एकदमै जरुरी छ। किन चुनाव भइरहेको छैन? माग पुरा किन गरिरहेको छैन? तराईमा जे मागहरू मागिरहेछ त्यो मागहरू देओस्, चुनाव भइहाल्छ।
होइन, निर्वाचन त आम जनताको चाहना नै हो र त्यो हुनु पनि पर्दछ। रहेको समय र परिस्थिति, यो समय र परिस्थितिले देशलाई बन्दी पनि बनाउनु हुँदैन।
त हुनै पर्छ, तर त्योभन्दा पहिला चाहिँ त्यो हाम्रो जुन मधेसको समस्या छ त्यो संविधान संशोधन गर्ने, त्यो सङ्ख्या बढाउनु पर्ने, त्यो चाहिँ पहिला हुनुपर्छ। अनि चाहिँ हामीले त्यो चुनावमा जानुपर्छ।
त्यसो त दलहरूले दाबी गरे जस्तो अवस्था मात्रै छैन प्रदेश नम्बर 2 को। कुनै पनि बहानामा अन्यलता नबढोस् र लामो समयदेखि किचलो रहँदै आएको राजनीति स्पष्ट गतिका साथ अघि बढोस् भन्ने चाहिरहेका छन् उनीहरू।
प्रदेशमा चुनावी वातावरण तयार भइरहेको छ, तर महोत्तरीमा राजपाका आन्दोलनका कारण चुनावी वातावरण तयार भएको छैन। ग्रामीण क्षेत्र, सहरी क्षेत्र लगायत सहर सदरमुकाम, गौशाला, नगरपालिका क्षेत्रहरूमा जनताहरूले चुनाव चाहिरहेको छन्।
हो, सम्पूर्ण स्थानीय तहको चुनाव एकै चरणमा भएको भए निकै राम्रो हुन्थ्यो। विडम्बना त्यो हुन सकेन। निर्वाचनलाई दुई चरणमा विभक्त गरियो र यति बेला दोस्रो चरणको निर्वाचन पनि दुई चरणमा विभाजन गरी प्रदेश नम्बर 2 को तेस्रो चरणमा लगिएको छ। हुन त सरकारले राजनैतिक सुरक्षा र प्राविधिक कारणले चुनाव सार्नुको विकल्प नरहेको बताएको छ, तर एउटै देशमा कतै जनप्रतिनिधिले काम सुरु गरेका छन् त कतै कहिले निर्वाचन हुने हो टुङ्गो छैन। अनि वैधानिक रूपमा अहिलेका जनप्रतिनिधिको कार्यकाल कहिलेबाट गणना हुने र कहिलेसम्ममा सकिने भन्ने विषय अर्को विवाद बन्न सक्छ। यसबाहेक निर्वाचन जति पर सर्दै जान्छ त्यति नै बढी अन्यल र आशंका बढ्दै जानेछ। त्यसैले अहिले निर्वाचन हुन नसकेको प्रदेश नम्बर 2 का नागरिकलाई पनि आश्वस्त पार्न सक्नुपर्छ सरकारले र त्यहाँ पनि निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सक्नुपर्छ।
एकातिर स्थानीय तहको दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु भएको छ, अर्कोतिर तराई मधेसको महत्त्वपूर्ण राजनीतिक शक्ति राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनप्रति असन्तुष्टि जनाइरहेको छ। कतिपयलाई चिन्ता छ, पटक पटक गर्दै फेरि पनि प्रदेश नम्बर 2 को निर्वाचन धेरै पर सर्न सक्छ। त्यसो त पश्चिमी क्षेत्रमा प्रभाव रहेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र मधेसमा प्रभाव रहेको राष्ट्रिय जनता पार्टीको असन्तुष्टि निर्वाचनको अहिलेको चुनौती बनेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।